वेश्यागामीलाई त साधु भन्नु पनि धिक्कार छ र साधुको नाममा यो साह्रैभन्दा ठुलो कलङ्क यो अघोरी आयो, कुटेरै भरिसके हातखुट्टा भाँचिदिन्छन् जस्तो लाग्दैछ मलाई। पब्लिकली मैले केही गर्नु पर्दैन, जङ्गी बाबाले प्रसाद दिनु पर्दैन जस्तो लाग्दैछ। पाखण्डीले कि त आचरण त्यागेर बसी जाओस्, नभए होइन भनेदेखि यो संसार छोडिदियोस्, गएर फालानेर मर्छ कि जे गरेर मर्छ मरोस्। तर उसले लौरो लिएर आउँछ भनेदेखि त इँटाकै जवाब त पत्थर से देंगे भाइ। अर्काले गरेको निन्दा गर्दैन भनेर ऊ आफू भन्छ, तर आफूले चाहिँ किन निन्दित कर्म गर्यो त्यो पाखण्डीले? कमण्डलु बोकेर ए मलाई पनि दिनुहोस् न, दिजिए दिजिए बाबाजीको दिजिए भनेर भनेको त बिर्स्यो होला नि त्यसले अहिले। अब त उसकी बुढीलाई पनि त्यो माताजीले पनि म त नारी तत्त्वलाई, उसको नारी तत्त्व हो होइन, त्यसलाई चाहिँ विवेकता गर्न जान्दिनँ, तर उहाँको पनि सङ्गति र चरित्र त्यस्तै रहेछ। अब साधु जागिरहेछ अघोरी, होस गरेस्।
नमस्कार जङ्गी बाबा, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै हो
अहिले बाबा अलिक सन्चो भए पनि भित्रबाट चाहिँ अलिकति त्यो खुसी हुनुहुन्न होला सायद। तपाईँको विषय त भनौँ विवादित कुराहरू भिडियोहरू आइरहेछन् सामाजिक सञ्जालमा, त्यस्तै हो?
हजुर। यस्तो छ, खुसी त आफू सन्तुष्ट, सन्तोषम परमम सुखम होइन।
हजुर
विवादितहरू पनि आइरहन्छन्, आउनेहरूले अब विवादित गर्नेहरू त कामै विवादित गर्ने हुन्छ।
हजुर।
विवादित काम गरेपछि विवादित त केही न केही हुन्छ नि होइन। तर विवादित आयो भन्दैमा आफू असन्तुष्ट हुने होइन, अब घरिघरि यताउता झन्
होइन, सामान्य खालको विवाद आएको छैन नि त, तपाईँलाई त ज्यान मार्ने धम्कीसम्म आएको छ, यो त सामान्य कुरा होइन।
ज्यानमा अब यसो छ, पाखण्डीहरूले जो ज्यानमाराहरूको काम त धम्की दिने नै हो, साधुको काम धम्की दिने होइन नि त।
हो।
साधुले त अर्कालाई सम्झाउने, सत्मार्गमा ल्याउने काम पो त साधुको त। ज्यानमाराहरू फटाहरू हुन्छन्, अलिअलि अब गयो भनेदेखि धम्की दिन्छन् नि, परबाट धम्की दिन्छन्, छेउमा आउँदैन बोल्नलाई। छेउमा आइदिएदेखि त अब त्यो कुरो त्यही अनुसारको भइहाल्थ्यो होला होइन, धम्की अनुसारको। तर छेउमै आउँदैन, परबाट ज्यानको धम्की दिन्छन् भने फटाहरूले दिँदै गर्छन् नि, किन टेन्सन लिने, आउँदै गर्छन्। त्यो त सृष्टिको क्रम हो, चलिरहन्छ।
के त बाबा यो विषयमा होइन अहिले धेरै सामाजिक सञ्जाल तातिएको छ होइन, तपाईँको र अघोर बाबा बिचमा चाहिँ होइन एउटा भनौँ न लफडा सिर्जना भएको छ दुईजना बिचमा होइन, के कारणले यस्तो भयो यो थोरै विस्तृत बताइदिनु त।
हजुर हजुर हजुर। यो त लफडा सिर्जन त हुने त थिएन होइन। एउटा कुरो लफडा त मलाई लफडा त्यति साह्रो धेरै लफडा जस्तो पनि लागेन, तर उसलाई चाहिँ अलिकति चेतावनी दिन खोजेको। उसले आफूले मनमर्जी गर्न चाहन्छ र मनमुखीको काम गर्छ उही आफै, अनि ऊ अर्कालाई चाहिँ तपाईँको ज्यान मार्ने धम्की दिन्छ होइन। एउटा त साधु आफै छैन, अर्कालाई साधु भनेर भन्छ, ए साधु होइन भनेर भन्छ होइन। आफू स्वासिन ल्याउँदो रहेछ अनि अर्कालाई अर्काको पोल खोल्ने, हाम्रो के पोल खोलोस् उसले, किनभने आफ्नो पोल त झन् सबैका छेउमा खोलिगयो। अस्ति मिडिया भाइहरूले, युट्युबर भाइहरूले सबैले गएर उसलाई पनि यसो प्रोसेस गरेर जाओस् पनि एउटा गरी खाने बाटो पनि हुन्छ होइन। हामी पनि जीवनमा मिडियाकर्मीहरू पनि हामी जान्छौँ र हाम्रोलाई पनि यो मार्गबाट अगाडि प्रशस्त हुन्छ भनेर यो टेक्नोलोजी सिस्टमबाट चाहिँ एउटा जीवन चलाउने एउटा प्रक्रियामा उसले त्यसमा अपवाद गरेर साधुताको मर्यादाको आफैले अघोर अघोड अघोड के के दुई चारवटा शब्दका प्रयोग गर्छ। 10वटा शब्द एउटा शब्दका 10वटा हुन्छन् व्याकरणमा, त्यो पनि लगाउन जानेको छैन। एउटा त अर्कालाई लौरो देखाएर यत्रा यत्रा डन्ठी, यस्ता भतुवा पाजीहरू हजुर डन्ठी पनि देखाएर ढाड भाँचिदिन्छ भनेर चाहिँ आफ्नो ढाड चाहिँ कसले भाँचेर खेदाका भने पहिले होइन।
ए भर्खर आएको रहेछ नि त, डन्ठी देखाएर यही डन्ठीले दिएर ढाड भाँचिदिन्छु भन्ने कुराहरू के छ त्यो विषयमा?
के अरे तपाईँको अर्काको स्वास्नी लिएर हिँड्ने, मर्यादा आफू पालना गर्ने, अनि मेरो पनि पोल खोल्छ भनेर त्यसो भनेको भनेर भन्ने होइन, पोल खोल्छ पनि भन्ने, त्यस्ता भन्ने। अब यस्ता पाखण्डीहरूलाई त साँच्चै भन्नुहुन्छ भनेदेखि त जिउँदो नै उल्टो झुन्ड्याएर लट्काउनु पर्ने हो, हो कि होइन त? किन समाजमा यदि विखण्डनता आज उसले ल्याउँछ भने अघि मलाई आजै बिहानको कुरो एकजना माथि सानो बालक पनि यो मिडियामा एउटा बालक आउनुभयो सानो, र उहाँले पनि बडो मजाले सोध्नुभयो, यो बाबाले त विवाह गर्नु हुँदैन भन्ने सुनेको थिएँ भनेर सोध्नुभयो, सायद उहाँले पनि लगाइदिनुहुन्छ होला होइन।
हजुर हजुर हजुर।
एकजना आशिष भुजेलज्यू सानै हुनुहुँदो रहेछ बालक, त्यहाँ मिडिया सञ्चारकर्मीसँग बस्नुभएको रहेछ। अब उहाँ पनि यत्रो सानो भयो भने कस्तो ट्यालेन्ट सोध्न पनि उहाँको। अब बच्चालाई एउटा नि उसलाई अहिले ज्ञान पलाइसकेको छैन, उसलाई पनि थाहा छ कि साधुले बिहा गर्नु हुँदो रहेछ भन्ने थाहा भएर मलाई उहाँले सोध्नुभयो, त्यो बच्चा सानोले।
सोध्नुभयो। हजुर।
त्यतिको पनि विवेक नभएको यो अघोरी पागल र पाखण्डी यो ज्यानमारा यो तपाईँको मुर्दा घाटमा गएर मुर्दा खायो अस्ति, कि त यसले अस्ति पक्का द्वन्द्वकालमा हत्या गरेर या बच्न नसकेर कि त सरकारको डरले कि त माओवादीको डरले भागेको हो यो फटा होइन। अनि अहिले आएर यहाँ आएर तपाईँको अलिअलि खान पाएर यो धेरै ठुलो पाखण्डी भएछ। अनि पशुपतिनाथमा जान्छु लौरेर, त्यसलाई पशुपतिनाथमा कसले फर्किन दिन्छ? कस्ता कस्ता त अहिले त्यहाँका नागा बाबाहरू पट्टाधारीहरू त गइसकिसके होइन। अब साधुका केही हुँदैन भनेर भन्छ ऊ धेरै अर्कालाई, ऊ म को नि के के सिउँ भनेर थर पनि भन्छ फेरि एकैछिनमा। अनि उसले त्यहाँनिर के अरे ससुरालीलाई पनि को हुन् को हुन्, ससुराली कहाँ भनेर सोद्धा ससुराली पनि को हुन् को हुन् भन्छ, मुखमा पनि आमा बहिनीको गाली बकिरहेको छ।
मलाई मतलबै छैन।
एउटा त उसले आफ्नो साधुताको पहिचान दिएको छैन, अनि कुकुर जस्तो आफू भुकेर हिँड्दैछ पर पशु जस्तो।
हजुर।
यो त सिधा साँडे गोरु हो, ऊ के अरे रन्डीको दलाल हो यो। किन भनेदेखि यो दलालले त आफ्ना पनि चिनेन नि त भरे त स्वास्नीदेखि पर्छ, त्यो स्वास्नी पनि दुई दिन त चिन्ने हो त्यसले, आज पाएकी स्वास्नी त हो त्यसले, त्यो पनि अर्काकी स्वास्नी ल्याएको। यत्रो अर्काकी स्वास्नी ल्याउनु त साँच्चै भन्छ नि मानवका आचार संहिता बाहिर न्याय संहितामा पनि छिटो दिँदैन हो कि त। अब उसले एउटा चाहिँ साधुको सेलिब्रेटिज भएको कारणले सेलिब्रेटिज भयो भने उसको नामका पछाडि मात्रै लागेर ती नारीले आफ्नो जीवन बर्बाद गर्नुभयो र आफ्नो नारीत्वको आज यही पृथ्वीमा ब्रह्मा विष्णु महेश जस्तालाई तपाईँको छोरा बनाएर बालक साना बनाएर आफ्नो स्तनपान गराएर 6 महिना 3 वर्षसम्म उसलाई आफ्ना गोदमा उसको शक्तिको पतिव्रता शक्तिको प्रभावले चाहिँ तिनीहरूलाई बालक ब्रह्मा विष्णु महेश ईश्वरलाई पनि गर्नुभयो। तर यो पाखण्डीसँग आएर उहाँले के पाउनुभयो आज? किन भन्दाखेरि यो पाखण्डीले त कसै छेउमा बस्न पनि दिँदैन। हाम्रो समाजमा यही मन्दिरमा आउँदा पनि मैले मन्दिरमै आए पनि उसलाई अघोरीलाई पर बस भन्नुपर्छ या पूजा गर्न मात्रै छोडिन्छ, नभए हाम्रा पर बसेर दिनुपर्ने हुन्छ अर्कै भाँडामा खाना। किन भन्छ भने उसको त मुखमा पनि साधारण मानवले या नबुझेको मानवले या आफूलाई शौकिनता भएको मानवले या नजानेको कारणले या के बुझेका कारणले माछा मासु इत्यादि पनि सबै खान्छन् मान्छेहरू होइन त। नभए मान्छेको त त्यसै पनि मासुलाई तामसिक भोजन भनिन्छ, उसले गरम पनि गर्छ, 60 घन्टामा 90 घन्टा लाग्छ पचाउन डाक्टरका अनुसारले पनि, र ऊ अपथ्य भोजन हो, बेलुका नगर भन्छ डाक्टरले। तर ऊ त सिधा सिधी मान्छेको मासु पो खाँदैछ त हौ। यो त कुनै भनेदेखि
तपाईँलाई चाहिँ के कुरामा आपत लागेको, उसको के कुरा मन नपरेर तपाईँले विरोध गर्नुभयो भन्नु त?
आपत लागेको होइन, उसको मैले विरोध गर्न खोजेको त साधुका नियम उसको विरोध गरेको होइन, मैले साधुका नियमावलीको उल्लङ्घन गरेको, मर्यादाको उल्लङ्घनको विरोध गरेको र उसका विचारधारा र उसका कर्मको विरोध गरेको।
उसले उल्लङ्घन चाहिँ के के गरेको छ? उसले झन् साधुको नियम पालना नगरेको क्या?
उल्लङ्घन त साधुका नियम त एउटा ससी नै गयो उसले, त्यो त उल्लङ्घनै उल्लङ्घन हो।
हजुर।
किनभने साधुका सिद्धान्तमा मर्यादामा गएपछि वैष्णवादी गृहस्थी साधुहरूलाई मात्रै निर्देश छ।
उसले त अनि उसले त मेरो पर्सनल जीवनमा जेसुकै गरौँ भन्ने खालको कुरा गरेछ।
अनि पर्सनल जीवन नै जिउनु छ भनेदेखि अस्ति किन साधु हुनु त्यो पाखण्डीले? किन साधुताका मत भेदा बाहिरबाट मखुन्डो लगाएर साधुको आडम्बरमा त उसले त त्यसो भनेदेखि त पर्सनल जीवनमा त उसले हत्या हिंसा पनि त गर्दो रहेछ नि त। भनी त गइदाखेरि सबैका छेउमा सामाजिक सञ्जालमा आइसकेको व्यक्तिले यदि अघोरादी अस्ति ऊ अशुद्ध थियो या ऊ अस्ति निज थियो, तर उसले आफूलाई जगाएर आफूलाई बनाएर आफूभित्र विवेक बढाएर अरूको सङ्गत गरेर त्यो विवेक लिएर सामाजिकमा प्रतिष्ठाका लागिलाई पनि गर्नुपर्ने। आज मान्छेहरूले पैसा अलिकति दिँदैमा या भतुवा या भिखारीलाई भिक्षा दिँदैमा भिखारीले ठुलो भएर तेरो घर मेरो हो या तँभन्दा म ठुलो हुँ भनेर अर्का काम जाने हो र अर्कालाई दबाब गर्ने हो। अनि त्यो कुनै साधुको धर्म हो? अर्काले निन्दा गरे, अर्काले गरेको निन्दा गर्दैन भनेर ऊ आफू भन्छ, तर आफूले चाहिँ किन निन्दित कर्म गर्यो त्यो पाखण्डीले? यसको चाहिँ जवाब मलाई चाहियो, कसले दिने हो यसको जवाब? त्यो पाखण्डीको यदि जवाब दिन्छ भने यहाँ आएर दियोस्, म भए ठाउँमा उर्लाबारीको पाथिभरा मन्दिर साथमा आएर।
के छ त बाबा अहिले तपाईँहरू दुईजना बिचको अब यो कुरा के मिल्दैन त? अब ज्यान मार्ने धम्की आइरहेछ तपाईँलाई पनि अलिकति होइन?
ज्यान मार्ने धम्कीका विषयमा त अब उसलाई के अरे म पहिलेदेखि नै अलिकति मिडिया सञ्चारसँग सम्बन्धित पनि सम्पर्क गरिराखेको कारणले गर्दाखेरि अहिले उसलाई मिडिया कर्मीद्वारै नै उसलाई चाहिँ आक्रोश जनाइराखेका छन्। भनिसके त उसले मै हुँ भनेर भन्दो रहेछ। यो मोरङ क्षेत्रमा उसलाई आयो भनेदेखि मलाई धेरैले भनेको छ उसलाई मुद्दा लगाउनुपर्छ, अनि यसलाई यहाँ आउने बित्तिकै यसलाई चाहिँ कुटेरै भरिसके हातखुट्टा भाँचिदिन्छन् जस्तो लाग्दैछ मलाई।
साँच्चै।
पब्लिकली मैले केही गर्नु पर्दैन, जङ्गी बाबाले प्रसाद दिनु पर्दैन जस्तो लाग्दैछ।
अनि मुद्दाको विषयको नि मिडियामा एउटा कुरा आएको थियो।
मुद्दाको विषयमा पनि आएको छ मुद्दा, यसलाई अब मुद्दा सार्वजनिक सबै भएर यहाँनिर लगाउने कुरा चलिरहेको छ। अब हामी दुई चार दिनभित्रैमा यसलाई एउटा मुद्दा ज्यान मार्ने धम्की दिएकोमा एउटा मुद्दा लाग्छ, यसलाई लागु औषध पदार्थको ओसार पसारमा एउटा लाग्छ।
मुद्दा चाहिँ केमा लाग्छ? ज्यान मार्ने धम्की दिएको
किनभनेदेखि यो अखडाको के अरे यो अघोरी अखडाको उहाँ गरे यसले यो लागु
लागु प्रसाद ओसार पसार पनि छ र ओगरमा पदार्थ।
पदार्थको ओसार पसार मात्रै त नभएर गाँजाको र के अरे नागाको अड्डो उहाँ जानुभयो, नागाको अड्डो र यो अघोरीको अड्डोमा लागु औषध खाने मात्रै हुन्छन् सबै। अनि लागु औषध धेरै खाने अधिनियम के अरे आयुर्वेदका नियमावलीभन्दा परतिर निक्लिएर गएर या मेडिटेसन सिस्टमका नियमावलीबाट परतिर निक्लिएर मेडिटेसनमा त सबै लाग्छ, पेन किलरहरूमा प्रयोग गरिन्छ है त। तर यिनीहरूले नसाको वृत्तिमा दिने अनि बालकहरूलाई खुवाउने अनि मान्छे मार्छु भनेर मान्छेको मासु खाने भन्ने अब र सभ्य समाजको धर्मको र न्याय सिद्धान्तको अनि मानवताको यसको विखण्डन गरेर बोलेकोमा पनि उसलाई त त्यसै सिधा सार्वजनिक मुद्दा लाग्यो त होइन अघि पक्रिन्छ।
अनि अगर बाबाले त अघिको भिडियोमा नि भन्नुभएको थियो होइन, अर्को एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, अब ज्यान मार्ने धम्की दिनुभएको छ नि भन्ने प्रश्न गर्दा ज्यान मार्ने धम्की होइन, म मान्छे लगाएर भने कुट्छु, जे भए नि गर्छु, बरु जेल जान्छु होइन, 4-5 लाख खर्च गर्छु भन्नुभएको छ उहाँले होइन।
हजुर हजुर।
जे पहिला पनि मान्छे कुटेर जेल गइसक्यो भन्नुभएको छ।
ए उहाँ यसो छ नि त, त्यो कुट्नेले आयो भन्दैमा कुट्छु भनेर त्यसले त्यो एउटा त भन्ला होइन, दिन्छ दिँदैन होइन, दिन्छ पनि सुपारी त्यसले दिएला होइन। अनि अर्को कुरो त्यसलाई सुपारी दिएकोले यहाँबाट आएर त बचेर जानु पऱ्यो नि, तिनीहरू पनि यहाँबाट पनि त आएर बचेर जानु पऱ्यो नि अर्काका क्षेत्रमा एउटा आउँदा।
के छ त त्यस्तो तपाईँसँग क्षमता?
अनि अर्को कुरो त्यसो पनि छ, म घुम्दै पुग्छु कुनै दिन, आउँदैछु मिडिया भाइहरू पनि लिएर, अनि कतिको उसले ज्यान मार्दछ अगाडि नै आउनाले किन 5 लाख सुपारी अर्कालाई दिने? त्यो 5 लाख 50 त्यसले किन भन्दाखेरि हिजो अस्ति कमण्डलु नाङ्गै बसेर ऊ त्यहाँ भारतमा गएर रेलवे स्टेसन मुनि कमण्डलु बोकेर ए मलाई पनि दिनुहोस् न, दिजिए दिजिए बाबाजीको दिजिए भनेर भनेको त बिर्स्यो होला नि त्यसले, अहिले बिर्स्यो होला नि। अनि अर्को कुरो त्यसको त हाफ प्यान्ट भोलि साधु समाजमा त ऊ अहिले त त्यसले खोक्ने मात्रै हो, गाँजा खायो दरबारी तरसहरू पनि खायो होला काठमाडौँमा त, त्यो परतिर अन्नपूर्ण क्षेत्रमा त साधुहरू बस्छन्, नागा बाबाहरू पनि परतिर। अर्को तपाईँको ऊ यो नाथ सम्प्रदायको अखाडा पनि छ, ऊ त नाथ सम्प्रदाय अघोरीका त नेपालमा अखाडा पनि छैन अहिले त, उनीहरूका त अखाडा छन्। किन भन्दाखेरि उनीहरू केही शिक्षा योग शिक्षाहरू पनि लिएर हिँडेका हुन्छन्, चाहे नाङ्गो भुतुङ्गै पहिले शिक्षा पाए पनि कपडा ओढेर केही न केही हिँड्छन्। तर यो एक दुईवटा नाथ सम्प्रदायका एक दुईवटा मतान्तरवादी र यो अघोरी भन्ने त अघोरी त अर्को त मसान घाटबाट बाहिर निक्लिँदै निक्लिँदैन, नाङ्गै हुन्छ कि त ऊ नाङ्गो हिँडेर देखाओ सबैमा नि अघोरी भनेर पत्याउँला म, र सबैले उसलाई केही नगरून्, नाङ्गो हिँडेर देखाओस् न। अब त उसकी बुढीलाई पनि त्यो माताजीले पनि म त नारी तत्त्वलाई, उसको नारी तत्त्व हो होइन, त्यसलाई चाहिँ विभेदता गर्न जान्दिनँ, तर उहाँको पनि सङ्गति र चरित्र त्यस्तै रहेछ र उहाँलाई पनि नाङ्गो बनाएर नचाहोस् न, हेरौँ कतिको नाच्दा रहेछन् नाङ्गो भनेर यिनीहरू अघोरीहरू। त्यो पाखण्ड गरेको त उसले जब अघोरै हो भने त नाङ्गो हुनु पर्यो। जस्तै तपाईँको त्यो कुम्भको मेलामा लाग्दाखेरि नागा बाबाहरूमाथि नाङ्गै हुन्छन्, अघोरी त 24 घन्टा नाङ्गो बस्ने चिज हो। अब उसले त त्यो बुझेको रहन्छ, बसेर देखाओस् न, हामी मानौँला। सभ्य समाजमा आएपछि तब पो उसलाई अघोरी मान्छौँ, प्रमाण दिन्छौँ, साधु भन्छौँ, गएर उसको आदर सत्कार पनि गर्छौँ, हो रहेछ अघोरी सिद्धान्तको पक्का साधु भनेर, होइन? नभएदेखि उसले गरेका पाखण्डले र उहाँ बसेर भाइहरूले युट्युबर भाइहरूलाई यो क्यामेराले पैसा खिचेको या मोबाइल लिएर कसैले यसो गरेर भने पैसा दे पहिले टक्का दे भनेर भन्छ, नाङ्गो भएर प्रदर्शन गरेर। यस्ता मुला साधु हुन्छन्। अनि यस्तालाई एउटा उसको कलालाई प्रचार गर्न त्यो गएको र भरिसके त उसँग सङ्गत गर्ने जो भाइहरू छन् हाम्रा यो म्युट मिडिया साइजतिरका तर्फका पनि यिनीहरू पनि भोलि पर्सि मलाई लाग्छ फस्छन् कि जस्तो लाग्दछ।
किन?
किन भनेर भन्नुहुन्छ भनेदेखि उसले एउटाले अर्कोलाई अर्को मिडियाकर्मीतिर भएको व्यक्तिहरूलाई उनीहरूले पनि यो अन्यथाको प्रचार गर्नलाई र धम्की दिनलाई लगाइराखेका छन् कि जस्तो लाग्दैछ मलाई, सिकाउँदैछन् कि जस्तो लाग्दैछ। अस्ति पहिले पनि उसलाई नाटक गर्न सिकाए, त्यसले मिडिया सोसियल हुन्छ भने उसले पनि बुझेको छैन, ती मिडियाले पनि भाइलेहरूले पनि बुझेनन्। मिडिया काम गरिरहेको हुन्छ तर आफूलाई शोषित गरिरहेको हुन्छ। नभए पुरा सैनीज्यू मर्नुहुन्न थियो, पुरा सैनीज्यू नभए मर्नुहुन्न थियो सायद। त्यत्रो आफ्नो च्यानल चलाएर त्यत्रो ठुला टिभी मेटल च्यानल चलाएर हिँड्नुभयो, कुरो नबुझेकै गरेर विसङ्गतिले गर्दा त हो नि। तर अघोरीहरूसँग त प्रायः जसो यिनीहरूसँग त स्मग्लिङकै सङ्गति हुन्छ।
के छ त यो तपाईँहरू दुईजना बिचमा अहिले परिरहेछ, दुईतर्फी परिरहेछ भिडियो मार्फतै, मिडिया मार्फतै।
हजुर हजुर
अब अगोरीजीले भन्नुहुन्छ उसलाई म भेटेँ भने अथवा के गरेँ भने म यही लौरा ल्याएर भए पनि ढाड मारिदिन्छु अथवा ज्यान मारिदिन्छु।
हजुर।
अब यताबाट तपाईँले भन्नुहुन्छ लु आओस् होइन मेरो ठाउँमा आएर देखाओस् भन्नुहुन्छ, कहिले चाहिँ मिल्छ यो तपाईँहरूको बिचको कुरा?
अब यसो छ, उहाँलाई म चाहिँ अब उहाँलाई खोजी खोजी मार्छु र 5 लाख दिन्छु यताउति भन्दिनँ, किनभने म मान्छे पनि हुँ, साधु पनि हुँ। तर उसले लौरो लिएर आउँछ भनेदेखि त इँटाकै जवाब त पत्थर से दिएंगे भाइ, त्यो त हुन्छ नि हुन्छ। किन हुन्छ नि, धर्म असारको पैँचो असारमै तिर्छ।
ऊ जसरी आउने हो त्यसरी तपाईँ प्रस्तुत हुने हो।
अर्को कुरो यो स्वयम्भू योगी हो कि यो जस्ता पाखण्डी साधुहरू, यसका पाखण्डी गुरुहरूलाई उही लात्ताले ठोकेर आएको हुँ म सिधै भन्छु, उसले मलाई चिनेको रहेनछ अहिले। यस्ता फटा डाका अपराधी ज्यानमारा मान्छेको मासु खाएर हिँड्ने, अर्काकी स्त्री लिएर हिँड्ने होइन। एउटा त जोगी भएर म जोगीको मर्यादा कति हुन्छ भनेर जसलाई नारीलाई माता समान मान्नु भनेको छ होइन, मातृवत परदारै थियो। अर्काकी स्त्रीलाई भनिसके त बिहे गरेकै व्यक्तिले गृहस्थीले पनि अर्काकी स्त्रीलाई मात्र नभए व्यभिचारीहरू आज चाहे राजनीति हुन् चाहे साधु हुन् सबै जेलमा गइरहेका छन्, बिग्रिरहेका छन् नि, उनीहरूको भण्डाफोर भइरहेको छ। अहिले हेर्नुहोस्, अलिकति अगाडि मन्त्रीज्यूलाई पनि तपाईँको आरोप लागेर उहाँले मन्त्रीको पद छोड्नु पर्यो, आरोप हो कि सत्य हो त्यो जान्दैन। अहिले आलमज्यूको अर्को कहानी मिडियामा आइरहेको छ, भारतमा त विभिन्न आइरहेका छन् होइन, सबै राजनीतिहरू नि फँसिरहेका छन् किन पहिलेका कर्मले। तर यो त पाखण्डी त सिधा अगाडि आएर च्यालेन्ज पो दिँदैछ त नेपाल सरकारलाई।
मलाई दिएको होइन, यसले नेपालको सभ्य संस्कृतिलाई दिएको यो पाखण्डीले। अनि यस्ता पाखण्डीलाई उल्टो झुन्ड्याएर भरिसके कि त आजीवन कारावास नभए मृत्युदण्ड हुनुपर्ने हो यस्ता चाहिँ पाखण्डीलाई चाहिँ। किन भन्नुहुन्छ भनेदेखि भोलि यसले बच्चालाई सिकाउने हो, उसले बच्चालाई सिकाउने, उसको संस्कृति त भोलि बच्चालाई जाने हो नि।
तपाईँको विचारमा बच्चा त जन्माउँदिनँ भन्ने कुरा गरेको छ उसले।
अनि बच्चा जन्माओस् कि नजन्माओस्, स्वासी नै सकेपछि बच्चा जन्माउनलाई नल्याएको हो त्यसले भनेदेखि के कुलै वंशै नचलाउने भनेदेखि किन बिहे गर्नु थियो त्यसले फेरि? अनि बच्चा नजन्माउने के भोग्नका लागि भोगको सामग्रीको लागि मात्रै ल्याएको रहेछ भने त
त्यो भिडियोमा चाहिँ उनीहरूले बच्चा सच्चा नजन्माउने हामी दुईजना भन्ने खालको कुरा भएको छ।
अब बच्चा त त्यसै पनि जन्मिँदैन, त्यो पहिले नै नपुंसक भइसकेको होला। अनि नपुंसका किन उही के अरे त्यो स्त्रीलाई भोग गर्ने मात्रै हो, त्यो पनि खुसी हुन्न। भोलि पछि पहिले एउटा बुढाबाट खुसी नभएर छोडेर विदेश गएर बसेकी हो होइन, विदेश गएर बसेर अहिले उहाँबाट त्यो बाबालाई अलिकति बाप धेरै पर छ क्या बाबा भनेर बाबा त अर्काले दिएको चिजले बाबाले गफ गर्दैछ। भोलि कसैले दिएन भने यहाँबाट खेदाइदिएन भने त्यो बाबाको त गयो। चाहे यहीँको कुलको भएर पनि के गर्ने, यहीँबाट पनि त मान्छे छोडेर गइरहेछ नि। ऊ मेरै छेउमा मैसँग पहिले सङ्गत गर्ने दुईजना मेरै आँखाका छेउमा यही उर्लाबारीबाट पहिले पनि तपाईँहरूले पनि प्रचार गर्नुभयो होला, माथि सिद्धेश्वर मन्दिरबाट जेलमा गयो नि एउटा बाबा, ऊ माईबाट हिजो अस्ति भर्खर एकजना गयो नि होइन, ऊ पनि मसँग हम सकल मिल्छ त्यो माईबाट जानेको, धेरै जसोले म भनेर झुक्किन्छन्। तर अनि कतिले यहाँ अघोरी भनेर मलाई पनि अघोरी जस्तो देखिनुहुन्छ तपाईँ भनेर भन्छन्। भरिसके अघोरी जस्ता पाखण्डीका नाम त हामी जोड्दै जोड्दैौँ न हाम्रो सम्मतभित्र, किनभने हामी त शुद्ध योग नियमावली र शास्त्रीय नियमावली, मर्यादा नियमावली, कानुन संविधानलाई पनि हामी भरिसके मान्यता दिन्छौँ। तर छैन बरु राम्रो बनिएको र केही कमी कमजोरी छ भनेदेखि सुधार्नुहोस् भनेर बरु आउनेलाई सल्लाह दिन्छौँ। किनभनेदेखि योगी विज्ञानीहरू भएको ठाउँमा पहिले जङ्गलमा बसेका बेलामा राजा महाराजाहरू खडाउ टाउकामा राखेर जब देशमा राज्यमा जब सङ्कट पर्थ्यो र बचाउँ राज्यका प्रजालाई बचाउनलाई यी सङ्कट स्थिति आउँछ त्यतिखेर खाली खुट्टा जान्थे कुदेर। किन भनेदेखि उनीहरूसँग जङ्गलमा रुखको मुनि बसे पनि उनीहरू योग विद्यामा र संसारका राजनीतिक तपाईँका अरू बाहिरी भित्री सबै विज्ञानमा यिनीहरू निपुण र पारङ्गत हुन्छन् भनेर उनीहरूसँग प्रश्न सोध्न जानिन्थ्यो। तर आज त्यही जोगी पाखण्डी भएर अर्कालाई मार्छु भनेर त्यही जोगीको सन्तानको हुँ भनेर हिँड्ने यो पाखण्डी मान्छे नै होइन, यो त नरपिशाच हो। अनि स्त्री लोलुप र स्त्री यस्ता स्त्री लोलुप र यस्ता बेसियागामीलाई त साधु भन्नु पनि धिक्कार छ। र साधुको नाममा यो साह्रैभन्दा ठुलो कलङ्क यो अघोरी आयो। यस पाखण्डीलाई भरिसके आउन चाहन्छ भने जङ्गी बाबा भएको ठाउँमा त्यसका 5 लाख होइन 5 करोडै खर्च गरेर आओस् र त्यसका 5वटा नवीन सम्प्रदाय पनि लिएर आओस्, यसले म जवाब दिन जानेको छ मैले। नभए भरे उसले गर्दा नेपालमा अरू हुने जगतगुरुहरूले पनि उत्तर दिनुपर्ने हुन्छ, किनभनेदेखि नवीन सम्प्रदायभित्र बस्नुभएको छ र उसलाई संरक्षण गरेर राख्दै हुनुहुन्छ भनेर भन्दैछ यो पापीलाई। किनभनेदेखि यसले बच्चा र नारीलाई नारीको धर्मलाई पनि यसले पालन गर्दैन र आफू पुरुष र योगीको धर्म पनि पालन गरेन। अनि आफू इन्द्रिय संयम नभएर हिँड्ने यस्ता पाखण्डी अघोरीहरूलाई जसले पनि लात्ताले दिएर खेदाउँदा हुन्छ। किनभनेदेखि यिनीहरू लात्ताले खानेदेखि पत्र केही काम गर्दैनन्। अस्ति एउटाले अस्ति भर्खरै हनुमान मन्दिरमा दमकमा खायो, किनभनेदेखि नाङ्गो प्रदर्शन हुँदै गएर सबैले दरो गरिदिए। पोहोर परार पोहोरको साली भिडियोमा पनि आएको थियो, उहाँ पन्जाबमा एउटाले खायो। किनभनेदेखि यसै पाखण्डी मदहोस भएर म अघोरी भगवान् शङ्कर नै भएँ। भगवान् शङ्कर भनेको शून्य हो, उसका 5वटा दिशा यो संसार हो, 5वटा दिशा रूपी वस्त्र पहिनिएको छ ऊ शून्यले, 5वटा पूर्व पश्चिम उत्तर दक्षिण चाहिँ उसका दिशा हुन्, ऊ बिच यो संसार चाहिँ भगवान् शिव हो, शिवको वास्तविक अर्थ यही हो भनेर गोरखपुरमा पनि शिवको अर्थ लगाउँछ गोरखपुरका विद्वान, पुस्तकका विद्वानहरूले पनि र धार्मिक विद्वानहरूले पनि। तर यो मुला अर्थ नवर्थ गोविन्द गाई आज यहाँ आएर भुकिरहेको छ। यसलाई कानुनले दियोस् नदियोस् तर जङ्गी बाबाले भेटेका दिन अवश्य सजाय दिनेछ।
के सजाय हुन्छ त?
सजाय जे पनि दिन्छ यसका लागिलाई त जे पनि अधर्म गर्छ भनेदेखि यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। यस्तालाई ठिक लगाएर धर्मको स्थापना गर्नका लागिलाई राजनीतिकका र दण्ड संहिताका आचार संहिताबाट निक्लिएको राजनीतिको जुन साम दाम र दण्डभेदका चारैवटा सूत्र अपनाउने छ यो साधुले, चाणक्य सूत्रका अनुसारले र नेपालको राजनैतिक सूत्रका अनुसारले। त्यो मुला भिखारी र पाखण्डीसँग म पनि आफै भिखारी जोगी हुँ हुन त, तर आफ्नो इच्छालाई आफ्नो भोक लागेका बेलामा पुगेन भने मात्रै माग्छु, नभए मलाई मेरा अग्रजहरूले मागेर होइन विद्या योग कला अर्कालाई दिनु बाबु केही अनि मात्रै लिएर खानु, नभएदेखि तँलाई पनि पाप लाग्छ, नभए गएर भिरमा हाम फालेर मर्नु तेरो काम छैन भनिदिनु भइरहेछ। र त्यसैको पालन गरेर हिँडेको यस्ता पाखण्डी जस्ता आएर जाग्दाखेरि यस्ता पाखण्डीलाई चाहिँ सरकारले गरोस् नगरोस्, तर जङ्गी बाबा आएको दिन सरकारले भोलि त्यसलाई केही भयो भने पनि सरकार जिम्मेदारी हुनेछ। मैले यो चाहिँ बोलेँ र यो गरेर पनि देखाउँछु यहाँ आएका दिन।
ऊ चाहिँ तपाईँलाई यदि कुट्न आयो भने
ऊ कुट्न आओस् न, किनभनेदेखि नमर्दाहरू परबाट कुकुर भुक्छन् मात्रै, कुकुर हो ऊ आफै, किनभने कुकुरको मासु पनि यसले खाएको होइन रहेछ भने भोलि यसलाई त घोक्र्याएर लगेर सामाजिकमा नियममा लगेर तपाईँलाई उहाँ धार्मिकहरूले भोलि विश्व हिन्दू परिषदले र यसलाई हिन्दू धर्मका सङ्गठनात्मकवादीहरूले आएर आफै लानेछन्। म साधु पनि हिँड्नु पर्दैन, गृहस्थीहरू पनि आफै आउनेछन् यो चोरले गर्दा यस्तासँग बोल्न। यस्ताले गर्दाखेरि धर्मको बार बार निन्दा भन्छ। अनि यस्तैलाई बचाउनका लागि साम्प्रदायिक भित्र भएकालाई हाम्रा नेपालका विद्वानहरू पनि लाग्नुहुन्छ। दिनभरि पुराण सुनाउने, बेलुका भएपछि बलात्कार गर्ने, दिनभरि कथा भन्ने प्रवचन भन्ने, बेलुका भएपछि नसामा मद हुने, अनि अर्काकी स्त्री भए ठाउँमा जाने, दिनै पछि नयाँ नयाँ तरुनी चाहिने हो। अनि यस्तै साधुका भेषमा सधैँभरि पाखण्ड गरेर हिँडिराख्नेले गर्दाखेरि लाई चाहिँ बचाउनका लागि आज हाम्रा नेपालका विद्वानहरू पनि हिँडिराख्दा छन् सँगै त्यस्तालाई भनेर मत मतान्तरवादका नियमका अनुसारले आफ्ना मतलाई बचाउनु पर्नेछ भनेदेखि मत मतान्तरभित्र गल्ती गर्नेलाई छोडिदियोस्, नभए जङ्गी बाबाले आज बोलो भोलि कानुनले यो बोल्नेछ आफै। किनभनेदेखि जङ्गी बाबाले काम गर्न थालेपछि कानुनको विपरीतको कहिले पनि गर्नेवाला छैन। किनभने कानुन भनेको काल हो, धर्म हो। कानुनलाई जसले उल्लङ्घन गर्छ, चाहे त्यो राजा होस्, मन्त्री होस्, प्रजा होस्, भिखारी होस्, जो पनि होस्, त्यो सबै मर्छ आफै।
दामी भन्नुभयो तपाईँले होइन जङ्गी बाबा। अनि जब तपाईँले भनौँ न म दिन्छु सजाय भन्नु, तपाईँले दिनुभन्दा त कानुनलाई तपाईँले अब सुम्पिनु राम्रो कुरा होइन। जस्तै तपाईँले
कानुनले त खोइ सरकारले के हेरिरहेछ, सरकारै अघोरी भएर बसिरहेछ अहिले। र म सरकारबाट साँच्चै भन्नु छ भने पछाडि आउँदाखेरि म सरकारवादीहरूबाटै पीडित हुँदै आएको छु। किनभनेदेखि जहाँ कला देखाएर म मन्दिरमा बसेर योग शिक्षा केही शिक्षा दिन आउँछु, उनीहरू आएर गुरु बनिन्छन्, अनि अगाडि आएर रन्डी र बेसिया ल्याएर सुताउन खोज्छन् मेरा मन्दिरमा ल्याएर, म बसेका कुटीमा ल्याएर। मन्दिरमै चाहिँ तपाईँको बेस्यावृत्ति र दुई नम्बरीको अड्डो मन्दिर र जोगीका कुटीहरूमै चलिरहेको छ र साधुहरूका ठुला ठुला अड्डाहरूमै ठुला ठुला गुरुजीहरूकैमा चलिरहेको छ भनेदेखि अनि अघोरी मुलाले त कसरी पेट्न पाओस्? किनभने सरकार पनि कमाउ पार्टी भइरहेछ, जहाँ जहाँ पैसा आउँछ, जसरी पैसा आओस्, पैसा आउनु पर्यो, धनी हुनु पर्यो छिटो, तर नैतिक शिक्षा र आचार चाहिँ सकिदिनु पर्यो आफ्नो देशको हो, त्यसैमा लागिरहेको छ। किनभनेदेखि ऊ केहीलाई नमान्ने अरे, केहीलाई नमान्ने त न्यायले केहीलाई मान्दै मान्दैन, त्यो त हामीलाई पनि जानेको छौँ हामीहरूले। न्यायले र कालले त केहीलाई मान्दै मान्दैन, उसले कालले आफैलाई पनि खान्छ, समयले त आफैलाई खान्छ, सबैलाई मार्छ, काल आयो त मरिहाल्छ जो पनि। तर मान्दै नमान्ने भएर पनि देशका नीति नियम, मान्छे आएका कुल वर्ण व्यवस्थाका अनुसार त केही त मानिदिनु पर्ने हुन्छ नि, त्यो पनि उसलाई छैन। अनि अघोरी जस्ता पाखण्डीलाई बोल्न दिइराखेको छ अगाडि, अनि भोलि उसलाई आफूलाई बोल्नेलाई चाहिँ सरकारका पक्षमा विपक्षमा बोल्नेलाई चाहिँ लगेर थुनिराखेको छ। तर सबैभन्दा चाहिँ न्यायको पक्ष र नीतिको पक्ष चाहिँ लाई विरोधीमा बोल्नेलाई चाहिँ थुन्नुपर्ने हो नि सरकारले। के आफ्नो पार्टीदेखि अगाडि र पछाडि न्याय र नीति चलेका थिएनन्? कि आफ्नो पार्टीका मात्रै कि 5 वर्षीय सत्ता त होइन त यो न्याय र नीति त? न्याय र नीति त सधैँभरिका लागि यो त पार्टीले टालेर राजनैतिकता, साम्प्रदायिकता र धार्मिकतावादका विभिन्नका मतमतान्तर र जातीयवादका देखाएर कसैले राजनीति गर्छ? आजसम्म कोही राजनीतिक विज्ञहरूले र कोही तपाईँका दार्शनिकहरूले भनेको सूत्रमा पाइएको छ? पाइएको छैन नि। आजभन्दा यदि कोही पढेर पिएचडी नै गरेर या डिग्री नै गरेर बाबुरामजी नै आएर सोध्नुहुन्छ भने पनि, उहाँ निकै विद्वान भएर पनि सोध्नुहुन्छ भने पनि कुनै दार्शनिकले त्यो सङ्केत दिएकै छैन मान्छेलाई मार भन्ने, मान्छेलाई भनिसके बचाउ पक्षमा लैजा। तर यदि अन्तिममा मार्दैन भने त तब जब मात्रै सामदाम दण्ड भेदका राजनीतिक नियम अनुसारका प्रयोग गर्ने हो। तर उता कप्टी गरी गरी मार्दैछ नि त, कप्टी गरी गरी मार्दैछ। यहाँ त खोइ मदन भण्डारीज्यू जस्ता मरेका अहिलेसम्म हराइरहेका छन्, अपराधीले सजाय पाएको छैन, राजदरबार हत्याकाण्ड गर्नेले सजाय पाएको छैन, राजदरबारमा बार बार हत्याकाण्ड भइरहेका छन्। र अहिले वीरेन्द्र मरेपछि शाहीवादीको चाहिँ तपाईँको आक्रोश देखियो, पछाडि अहिले कम्युनिस्ट आयो, अहिले कम्युनिस्टमा पनि तपाईँको तीन सरकारको जस्तो आक्रोशतावादी र दबावता देखिरहेछ, गरिब जनताहरूलाई दबाइरहेको छ आफू मात्रै ठुलो भएर। अनि अघोरी जस्ताहरू सिद्धान्ती भएका छन्, बन्दै मान्दै नमान्ने। अरे नीति आयो, नीति ल्यायौँ, उहाँका काहीँ कहाँ ल्यायौँ नीति आफूलाई यहाँ देशमा त चलाउँ, तर देश र धरती त हाम्रो हो नि त यो त, र यहाँको नीति यहाँको त धर्म त हाम्रो हो नि त।
अनि तपाईँको अहिले ज्यान त अलिकति असुरक्षित जस्तो देखियो नि त
देख्दाखेरि त पुरा असुरक्षित छ नि प्रभु, कोही डराउँदै नडराउने मान्छे भएर पो त
होइन? किन त? किनकि तपाईँले त डाइरेक्ट खुल्लम खुल्ला मिडियामै आएर मार्छु भन्ने खालको कुरा आइसकेपछि त
मिडियामा आएर मार्छु भन्नेलाई त होइन, मलाई सरकारले नि गोली लिएर आयो भने पनि म डराउँदिनँ गल्ती नगरिकन चाहिँ। किनभनेदेखि कसैको बाउको त्यत्रो रिया मरिगयो भने बरु मरिन्छ, धेरै शहीद भएर गएका छन् देशमा।
होइन, मैले भन्न खोजेको त तपाईँ अलिकति असुरक्षित हुनुभयो, यसको यो विषयमा त कानुनमा गएर एउटा केही गर्नुपर्ने होइन?
अब कानुनलाई त के अरे अलिकति पैसा दिएर मैले ठुलो यहाँनिर अलिकति उ गरेर उहाँ भारतबाट हाम्रो निम्मार्गका चारियाका जगत गुरुज्यू बाल सन्तज्यू जस्तो भारतबाट आफ्नो संस्थाबाट अलिकति धेरै ल्याएर चढाइदिएर अलिकति गरिदिएको थिएँ भनेदेखि त उहाँलाई त्यस्तालाई सुरक्षा दिन पठाउनु हुँदो रहेछ, अनि पुलिस लिएर मगाउनलाई भिखारी पुलिसलाई पनि बनाइदिनु हुँदो रहेछ। यो त सिधै कुरो, यो कुरो भन्ने कुरो पनि हो। आज यत्रा विद्वानहरू बसेका छन्, त्यत्रा जगतगुरुज्यू बनिएर आफ्नो बस्नु भएछ, या त जगतगुरुको पद छोड्नु पर्यो।
यो त सबैलाई समेटेर लिएर हिँड्नु पर्यो, किनभने एकवादी भएर हिँड्ने जगतगुरु हुँदैन, यो पनि सत्य कुरो हो। सबै संसारको शिव हो जगतगुरु, उसले कसैलाई दक्षिणको क्रिस्चियनलाई पनि भेद गर्दैन, पश्चिमको मुसलमानलाई पनि भेद गर्दैन, उत्तरको बुद्धिस्टलाई पनि भेद गर्दैन र पूर्वको हिन्दूलाई पनि भेद गर्दैन, अनि बिचमा ईशान सनातनलाई पनि भेद गर्दैन उसले शिवले। र स्वयं शिव नै सनातन हो, त्यो जान्नु छैन। नवीन सम्प्रदाय 10-11 सदी पछाडि चलाएका लिएर आएर यहाँ पढेका र आचार्य पास गरेका डिग्रीका यो दुईटा लिएर आउँदा हो भने म भोलि 10वटा बनाएर लिएर आउँछु सम्प्रदायबाट डिग्रीका उपाधि, के म जगतगुरु हुन सक्छु? यस्ता पाखण्डी बोलेर ठिका लगाउन उहाँहरूकै नवीन सम्प्रदाय पछाडि जन्माएर सुरक्षा दिएर अखाडाभित्र राख्नु भएको छ। यी अखाडाका साधु हुन्, म कुनै अखाडावादी होइन अनि कुनै नियम नीति कुनै यी पाखण्ड सम्प्रदायका मान्छे पनि होइन। म सनातन सिद्धान्तबाट, शास्त्रीय सिद्धान्तबाट र नीति सिद्धान्तबाट बनिएको साधु हुँ। जुन प्रकार शङ्कराचार्यज्यूले अपनाउनु भएको छ, शङ्कराचार्यका न जाति छन्, न कुल छन्, न भेद छन्, उहाँ शुद्ध हुनुहुन्थ्यो। तर अद्वैतादि र द्वैतादि भएर पछाडि उसका चेलाहरूले मत बनाएर चाहिँ यहाँनिर पाखण्ड धर्म फैलाएर हामी साधु भनेर हिँडिरहेका छन्। विद्या त जसले पनि पढेको छ नि, डाकाले पनि पढेको छ नि, डिग्री गरेको हुन्छ नि। डाकाले डिग्री गरेन भनेदेखि ऊ डाकु नै हुँदैन।
अनि जस्तै तपाईँले मात्र विरोध गरिराख्नु भएको छ, तपाईँहरूको यो साधुको एउटा हुन्छ नि होइन, उहाँले चाहिँ अब अघोर बाबाले साँच्चै नै यदि नियम उल्लङ्घन गरेको हो भने उहाँलाई एउटा तपाईँहरूकै तरिकाबाट नि केही त सजाय थियो होला नि, साधु तरिकाबाटै अथवा के?
हजुर हजुर, साधु तरिकाबाट सजाय दिने उसलाई घोर सजाय छ। अझै अघोरादि सिद्धान्तमा त उसलाई भित्रै मारेर फ्याँक्ने, नागामा र अघोरमा त भित्रै मारेर फ्याँक्ने छ। या स्वासिन लिएर गयो भने परवश, अनि अभिमान नगर, उनीहरूको मान्यता कम हुन्छ। ब्रह्मचारीको चाहे जहाँ पनि जाओस् साधु ब्रह्मचारीको मान्यता हुन्छ। अब यिनीहरू चाहिँ कण्ठी लगाएपछि ब्रह्मचारी मान्छन्, कण्ठी लगाएर ब्रह्मचारी कोही हुन्छ? ब्रह्मचर्यको पालन गर्नु छैन, बुढीसँग सुतिराख्ने होइन। अनि ब्रह्मचारी अरे कण्ठ लगाएर 8 प्रकारका ब्रह्मचर्य हुन्छन्। स्त्रीको विषयमा भोग्ने कुरा मात्रै गरौँ भने पनि ब्रह्मचर्य भङ्ग भएर जान्छ। यो चाहिँ त्यो साधुले, त्यो पाखण्डीले पढेको रहेनछ क्यार, अनि यहाँ सिकाउँदो रहेछ। अनि अर्को कुरो साधुले विरोध नगर्नुको कुरो, साधु भनेका विज्ञ हुन्छन्। हेर्नुहोस्, गुरुजीहरू जति पनि यहाँ मत मतान्तरका ठुला गुरुजीहरू, पर बाल सन्तजीहरू, अर्का कृष्णदासजीहरू होइन, चाहे आफ्ना नीति अरूले जस्तो भए आफ्नो जीवन जस्तो भए पनि उहाँहरू विज्ञ हुनुहुन्छ। पाखण्डीहरू या यस्ता जो असात्विक व्यवहार गर्नेहरूसँग भइसके त उहाँहरू तपाईँ हाम्रै घरमा आउनुभयो भने हात पकाएर दिएको या भोजन बनाएर दिएको खानु अलिकति त उहाँहरू जातीयका अनुसार धार्मिक मतान्तर भेद गर्नुहुन्छ हल्का त होइन। वैष्णव भइसकेपछि मात्रै उसलाई त उहाँको चेलो भइसकेपछि मात्रै मान्नुहुन्छ। तर के छ भन्नुहुन्छ भने बाहिर त उहाँहरूले पनि अब मान्छे सबैलाई आउँदाखेरि त समेट्नु भएको छ नि, तर यस्तालाई चाहिँ उहाँहरूले पनि उहाँहरूले स्थान दिनुभएको छैन चतारामै पनि। किन भन्नुहुन्छ भने यस्ताले गर्दा त भरे उसँग नाम मुछिएपछि त आफ्नो नाम बदनाम भयो, बदनाम मैले बदनाम हुनका लागि ल्याएर नाम ऊ नाम कमाउनका लागि भन्दो रहेछ।
भनेपछि अघोरी बाबा र तपाईँ बिचमा चाहिँ कहिले चाहिँ मिल्छ त? यो यस्तरी त भएन नि त।
अघोरी बाबासँग यसो हो, अघोरी बाबाका विचार अशुद्ध छन्। अघोरी बाबालाई बाबा नभन्नुहोस्, भरिसके पाखण्ड भन्नुहोस्। किन बाबाको नामसँग जोडेर बाबाहरूका साधुको अपमान धेरै ठुलो हुँदैछ। यो नाम जोडिएरै यस्तो भएको नभए मैले बोल्नु पनि परेको थिएन कसैलाई। मैले कस्तै पाखण्ड धर्म गरोस्, कस्तै अन्याय अत्याचार गरोस्, यसरी बोलेको थिएन अर्कालाई विरोधमा। किन आफ्नो जीवन हो, गरी खाने हो, फस्दै जान्छ समयमा होइन, र समयमा सजाय पाउँदै आएको पनि देखेको छु। तर आज त खुल्ले आम च्यालेन्ज दिएकोले गर्दाखेरि अनि यस्ता मुला भित्तीहरूलाई त मैले गन्ने पनि गरेको छैन। यस्ता मुला भित्तीहरूलाई त अहिले सरकार यहाँ आयो र यहाँ आयो भने म बकाइदा यो यहाँ आयो भनेदेखि बकाइदा डिएसपीलाई बोलाएर र यहाँका मेयरज्यूलाई बोलाएर यही उर्लापारी नगरपालिका खड्ग फागोज्यूलाई र रोमोलीज्यू यहाँ दमकका हुनुहुन्छ। म यो बसेको कुटीजी यो चाहिँ दमक 10 हो, यो मन्दिर चाहिँ उर्लाबारी 7 हो होइन। उहाँहरूलाई बोलाएर यहाँका विशेषज्ञहरूलाई बोलाएर उहाँको कसो हुँदो रहेछ यहाँबाट हेर्नुहोस् न। अनि त्यसले त्यतिखेर जवाब दियोस् न। उसले त ऊ मात्रै लिएर आउनेलाई अनि भित्तीहरू त उसले जति पठाए पनि हुन्छ, आधा अँधेरी रातमा आधा रातमा मनिदाएका बेला पनि। किनभनेदेखि मुर्दालाई जगाएका छन् नेपालका मान्छेले। म त मुर्दा हो, त्यसले चाहिँ मलाई चिनेको छ, ऊ मुर्दा खाँदो रहेछ, तर मुर्दा म जिउँदो मुर्दा हुँ। मलाई जगाएको कारणले मात्रै मैले अहिले बोल्न थालेको र केही ज्ञान विज्ञानको प्रचार गरेर, नभए म आजीवन ज्ञान विज्ञानको प्रचार गरेर यसलाई नचिनोस् भनेर हिँडेको मान्छे हो। तर नेपालमा आएपछि जगाइरहेछन्। किनभनेदेखि दिनु भन्दाखेरि धम्की दिनु, अनि मेरा कुटीमा आएर आफै गुरु हुनु, मेरा कुटीमा आएर जबरजस्ती गाँजा खाने, जबरजस्ती गाँजाका व्यवसाय चलाउन खोज्ने यी अघोरी र नागाहरूले गरिरहेका छन् र यो गुरु भएको होइन भनेर पाखण्ड मत फैलाइरहेका छन्। एउटा सिद्धान्तलाई मात्रै अपनाएर एउटा अक्षरलाई मात्रै गुरुले सिकाएको पढेर होइन। तर म यस्ता कसैलाई पनि छोड्नेवाला छैन भेटेँ भनेदेखि। किन भन्नुहुन्छ भने न्यायको सिद्धान्त त म निदाएका बेलामा के जङ्गी बाबा कहिल्यै पनि निदाउँदैन।
अनि कस्तो निदाका बेला आए पनि ऊ गर्छु भन्नुहुन्छ, कसरी थाहा पाउनुहुन्छ?
जङ्गी बाबाको नाम त्रिकालेश्वर हो, त्रिकाल महादेव हो यसको गुरु भन्नुहुन्छ भने यसलाई योग शिक्षा यसले पढेको छैन भनेर भन्दिनँ, तर वेद शास्त्रहरूको अलिअलि चिन्तन गरियो, यसो गुरुजीहरूसँग बस्दाखेरि पनि सङ्गत गरियो, उहाँहरूसँग विज्ञहरूसँग अग्रजहरूसँग होइन, शास्त्र आफै अलिअलि चिन्तन गरियो, आफै यसो हल्का राखेर पढेर पढेको छु भनेर गफ गरिदिने, यिनीहरूले पढेको पनि देखेका छैन। अनि अर्को कुरो मलाई प्रश्न गर्ने त्रिकालेश्वर महादेव हुनुहुन्छ, उहाँको नि म कलियुगमा व्याख्या गर्ने उहाँ कलिको 3 दिनभित्रमा भ्रमण अज्ञानलाई नै भ्रम नाश गरिदिनुहुन्छ। यदि योग विद्याद्वारा मनुष्यले चाहे राजनीतिज्ञ हुन्, चाहे योगी हुन्, चाहे वरिष्ठ हुन्, जो पनि, र उहाँको त्रिकालेश्वर योगपीठ निर्मित गर्नका लागि म त्रिकालेश्वर आनन्द हुँ होइन। यो कसैका बाबुले दिएको र यो जोगी मेरा कसैका बाबु आमाले दिएको, कसैका गुरुले दिएको पद होइन, र अष्टाङ्ग विद्या पनि कसै मुलाले दिएको पद होइन। किनभनेदेखि मैले मातापिताका श्रेयलाई घरमै त्यागेर हिँडिदिएँ उभै भनेदेखि मेचीदेखि उता यो नेपालमा फर्केर 20 वर्ष भारतमा बसेर आउँदाखेरि गुरुका श्रेयलाई पनि त्यागेर आइदिएँ मैले। किनभनेदेखि मलाई कसैको आवश्यकता छैन, गुरुको पनि प्रयोग गर्दिनँ। किनभनेदेखि यिनीहरू अर्काका खुट्टामा बाँच्ने हुन् सर्वप्रथम त। धर्मको आडमा अधर्म, धर्म भनेको न्यायभन्दा पनि ठुलो, तर अधर्म मान्छे मार्ने, हिंसावादलाई पशुलाई पनि हिंसा नगर, पशुलाई पनि नमार, अनि बाणीलाई पनि हिंसा नगर भन्छ। तर यस्ता पाखण्डीले हिंसै मात्रै गर्ने कुरा गरेकोले गर्दा यसलाई सरकारले दियोस् नदियोस्, तर त्रिकालेश्वर महादेवले अवश्य यसलाई उल्टो लट्काएर मात्रै छोड्नेछ यसलाई, नभए यसको जीवन र चरित्र नै उल्टो लट्किनेछ।
तर यसरी दुईजना बिचमा यसरी बाजोबाज गर्नुभन्दा कानुनी प्रक्रियामा गएर त्यो टक्क मिलिहाल्दा राम्रो हो नि, उसले सजाय पाउने हो भने उसले सजाय होइन।
कानुनी प्रक्रिया त कानुन अहिले जाग्नै खोजेको छैन मैले भनेर भन्ने प्रकारमा जान्छन् एकछिनमा, पहिले हो भन्छन्। तर अहिले जो पनि छ युवाहरूले सबैले अहिले अब अर्को कुरो उसलाई जाइराख्नु त्यत्रो पनि पर्दैन, किनभनेदेखि कसैलाई मानहानि गरेकोमा त उसलाई मुद्दा जसले पनि जसलाई एक्लैमा पनि हुन्छ लगाउन सकिन्छ होइन।
हो।
अब त्यसै पनि तर उसलाई अहिले यसका अझै पनि मती र बुद्धि म हेर्दैछु,
ए अहिले तत्काल लगाउनु भएको छैन,
लगाइगएको छैन। हामीले निवेदन तयार पारिरहेको छ र मिडियालाई पनि अलिकति अहिले अपमान भए जस्तो भइरहेको छ, उहाँहरूले पनि महसुस गर्नुभएछ।
अझै पनि यस्तै अझै
हामीसँग मिडियामा जोडिनु भएको, हाम्रो पूर्वी नेपाल अनलाइन टिभीमा जोडिनु भएको बाबासँग बाबालाई अपमान गर्दा त अहिले हजुरहरूका मिडियालाई पनि यता पूर्वी साइडकालाई अपमान गर्ने जस्तो लागेको छ। आज रमेश प्रसाईज्यूका मित्रज्यूको उहाँबाट फोन आयो मलाई, यो बाबाले धरानबाट अब उहाँ वरिष्ठ पत्रकारिता वरिष्ठ कार्यक्रममा मात्रै भरिसके जानुहुन्छ होइन, म त त्यस्तो वरिष्ठ पनि होइन, केही पनि होइन, तर बोल्नका लागिलाई जो पनि मसित आउन सक्छ म उत्तर दिन सक्छु बोल्नका लागि चाहिँ होइन, या कर्मले पनि।
हस् त बाबा, हस् त बाबा।
र उहाँले पनि गर्नु यो तपाईँको आज फोन गर्नुभयो होइन, र अघोरीका विषयमा धर्मको विषयमा सोध्दै हुनुहुन्थ्यो मलाई किन यस्तो हुँदैछ बाबाज्यू भनेर। अनि मैले उहाँलाई पनि कुरा जाहेर गरेको छु यस्तो यस्तो हुँदैछ।
कसले चाहिँ रमेश प्रसाईले?
हजुर रमेश प्रसाईज्यूले उहाँले पनि धरानबाट पनि फोन गर्नुभएछ।
हजुर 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 हजुर।
अहिले मिडियाज्यूहरूको रेगुलर तातो लागिरहेछ। हुन त म मिडियाज्यूहरूको पनि उहाँहरूको पनि कहाँ कहाँ घुमिराख्नु पर्ने हुन्छ होइन, तर आफ्नो कामलाई पनि आफ्नो योगका सिद्धान्त आज त उहाँ तपाईँको देउसी खेल्न यो मन्दिरलाई सहयोग छ मेरो तर्फबाट, देउसी खेलिदिनु पर्ने हिजो र आज, र पनि यहाँ आइरहेको छु। किनभनेदेखि अघोरीले गर्दाखेरि कहिलेकाहीँ समय त यो गएको समयलाई म नराम्रो भन्दिनँ, किनभनेदेखि यस्ता पाखण्ड मतहरू हट्दै जाउन् र पाखण्ड विचारधाराहरू हट्दै जाउन्। किन यदि ऊ सुध्रिन्छ भने घरभित्र लगेर गएर थुप्रो त्यसकी स्वास्नीलाई लिएर, नभए बाहिर आएर साधु भनेर पाखण्ड प्रचार गर्दै गर्छ भनेदेखि त जङ्गली बाबा हो तिनै लोक घुम्छ र कतिखेर पनि काहीँ पुग्छ।
अन्त्यमा अघोर बाबालाई अब के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्तमा म अघोर बाबालाई यो भन्न चाहन्छु, यदि गृहस्थी गरेर अब त गृहस्थी भइगयो, स्वास्नीका लालचमा फँसिगयो, अब जाओस् जङ्गलभित्र गएर थुप्रिन्छ कि कहाँ गएर थुप्रिन्छ या आफ्नो केही गरी खान्छ भने, तर बाबाको नाम जोडेर र अघोर सिद्धान्तको नाम जोडेर उसले यो अपव्याख्या नगरोस्, नभए भरे उसलाई म पञ्चम नवीन सम्प्रदायमा अघोर सिद्धान्तको अखाडामा जाँदैछु। अघोरी साधुहरू जो वरिष्ठ उहाँ हुनुहुन्छ, उहाँहरूले जो उहाँहरूसँग हाम्रो राम्रो छ, किनभने हामी सनातनी भए पनि उहाँहरूले हामीलाई भेद गर्नुहुन्न, बरु उहाँहरू हामीसँग साधुसँग झुक्नुहुन्छ। ज्ञान विज्ञानको प्रचार गर्नेसँग र नियमको पालन गर्ने ब्रह्मचारीहरूसँग तीन लोक झुकेको छ अहिलेसम्म। मोदीज्यू पनि झुक्नुहुन्छ र बाबा रामदेवले उहाँलाई धेरै मद्दत गर्नुभएको छ। भनेदेखि यो जस्तो पाखण्डीले आज साधु र धर्मको नाममा र देशलाई नै यसले कलङ्क बनायो आज, र सम्पूर्ण नेपालीहरूको इज्जत र मान मर्यादालाई नै यसले तपाईँको नर्कमा लगाएर लगाइदियो। यो मर्नै पर्छ अगाडि गएर। यसलाई जिउँदो राख्न पनि भइसकेको काम छैन। पाखण्डीले कि त आचरण त्यागेर बसी जाओस्, नभए होइन भनेदेखि यो संसार छोडिदियोस्, गएर फालानेर मर्छ कि जे गरेर मर्छ मरोस्। यसलाई म कुनै राम्रो सन्देश दिन चाहन्न यो मान्छेलाई चाहिँ, किनभनेदेखि यसले साह्रै नै विभेदता गरेर साह्रै नै साधुलाई जगायो यसले। अब साधु जागिरहेछ अघोरी, होस गरेस्। धन्यवाद।